योग्य महिमाको परमेश्वर अहिलेको 13 नम्बरको भजन छ। अनि मैले गीत गाएको सुनेको मेरो दाजु अग्रज जो प्रभुमा बित्नुभयो बालकृष्ण राईहरूले, अनि आँधी चाहिँ शैतान तर्साउन आउँछ, कमजोर विश्वासको जरा हल्लाउँछ भनेर गाउनुहुन्थ्यो। म गीत सुन्न जाने गर्थेँ, के हो यो अनि भन्ने कुरा मलाई जिज्ञासा लाग्थ्यो। अनि मिठो मिठो गाउनुहुन्छ, आँधी चाहिँ शैतान तर्साउन आउँछ, के हो यो कमजोर विश्वास, उहाँले उनलाई बताउने काम गर्थ्यो। त्यो गीत गाएको सुनेर नै म एक प्रकारले सङ्गीततिर आकर्षित भएँ। जाँदा जाँदै मैले सुसमाचारका पुस्तकहरू पाएँ, मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित। त्यतिखेर नेपालीमा पुरा बाइबल थिएन। म लगभग 2031 सालको कुराकानी गरिराखेको छु। अनि त्यो सुन्दा सुन्दै म एक प्रकारले प्रभुलाई ग्रहण गर्न पुगेँ। सङ्गीत नभएको भए, कर्णप्रिय त्यो नभएको म प्रेरित हुन्थिएन। त्यस कारण गीत सङ्गीतको शक्ति र भूमिका पावरफुल छ, सशक्त छ र यसले सक्रिय भूमिका निर्वाह गर्नुपर्छ मण्डलीमा भन्ने कुरामा म विश्वास राख्दछु। पुनः एकचोटि डाक्टर सिमन पाण्डेज्यू, आशाको सन्देश परिवार र यो गीती एल्बम तयार बनाउने क्रममा सहायता पुर्याउने नै सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो तर्फबाट र नेपाल राष्ट्रिय मण्डलीको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। जय मसीह।